आज मिति 2081 साल जेठ 23 गते बुधबारको राशिफल लिएर उपस्थित भइसके। नमस्कार, म प्रसाद ओली। दर्शकबिन, जेठ 23 गते बुधबारको राशिफल लिएर उपस्थित भइसके। सर्वप्रथम यो राशिफल उपलब्ध गराउनुहुने हाम्रा ज्योतिष आचार्य कपिलदेव सुवेदीप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै, तपाईँ यो कार्यक्रम कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालभित्र भई कुन जिल्ला र नेपाल बाहिर भई कुन देशबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला र आफ्नो केही जिज्ञासा छ भने तपाईँले बताउन सक्नुहुन्छ। तपाईँले हामीलाई फोन गरेर पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, हाम्रो मेल गरेर पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, तपाईँले कमेन्ट मार्फत पनि हामीसँग कोर्डिनेसन गर्न सक्नुहुन्छ। र आजको राशिफल तपाईँहरू सामु प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूको लागि आजको दिन यस प्रकारको रहेको छ। मनमा असन्तोष बढ्नेछ, स्वास्थ्य सम्बन्धी समस्या देखिनेछ, अनावश्यक रूपमा धन क्षय हुनेछ। आज कटु वचनको प्रयोग नगर्नुहोला, अनावश्यक रूपमा वाद विवाद उत्पन्न हुन सक्नेछ, आँखाको समस्याले सताउनेछ, खानपानमा ख्याल गर्नुहोला। मेष राशि हुनेहरूको लागि आजको दिन खासै राम्रो मानिँदैन, त्यसै गरी अलि सजगता भएर अपनाउनुहोला। स्वास्थ्यले पनि तपाईँलाई स्वास्थ्यमा पनि समस्या देख्न सक्नेछ। त्यसै गरी लागौँ अब वृष राशितर्फ। वृष राशि हुनेहरूको लागि आजको दिन यस प्रकारको रहेको छ। स्वास्थ्य राम्रो रहनेछ, सत्कार तथा मान सम्मान मिल्नेछ, पारिवारिक सुख प्राप्त हुनेछ, मिठो भोजन प्राप्त हुनेछ, अन्नलाभ हुनेछ, विद्यार्थीहरूको अध्ययनको क्षेत्र राम्रो रहनेछ, व्यवसायबाट प्रशस्त आम्दानी होला। वृष राशि हुनेहरूको लागि आजको दिन राम्रो मानिन्छ। त्यसै गरी अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि हुनेहरूको लागि आजको दिन यस प्रकारको रहेको छ। कामहरू बन्दै जानेछन्, मित्रहरूसँग मिलनको योग छ, मिठो भोजन तथा धन प्राप्ति हुन सक्ने छ, व्यवसायबाट फाइदा हुने दिन छ, आफन्तबाट प्रशस्त मात्रामा सहयोग प्राप्त हुनेछ, अध्ययनको क्षेत्र सफल रहनेछ। मिथुन राशि हुनेहरूको लागि आजको दिन राम्रो मानिन्छ। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि हुनेहरूको लागि आजको दिन यस प्रकारको रहेको छ। पराक्रम बढ्नेछ, कामहरू बन्दै जानेछन्, मित्रसँग मिलनको योग छ, मिठो भोजन तथा धन प्राप्ति हुनेछ, व्यवसायबाट फाइदा हुन सक्ने दिन छ, आफन्तबाट प्रशस्त मात्रामा सहयोग प्राप्त हुनेछ, अध्ययनको क्षेत्र सफल रहनेछ। कर्कट राशि हुनेहरूको लागि आजको दिन राम्रो मानिन्छ। त्यसै गरी अब लागौँ सिंह राशितर्फ। सिंह राशि हुनेहरूको लागि आजको दिन यस प्रकारको रहेको छ। भगवानप्रति भक्त बढ्नेछ, इष्ट सिद्धि हुनेछ, रोकिएका कामहरू पुरा हुनेछन्, तीव्रतापूर्वक काम गर्दा बेस हुनेछ, कर्मको फल प्राप्ति हुनेछ। विद्यार्थी तथा व्यापारीका लागि आजको दिन विशेष फलदायी रहनेछ। सिंह राशि हुनेहरूको लागि आजको दिन राम्रो मानिन्छ। त्यसै गरी अब लागौँ कन्या राशितर्फ। कन्या राशि हुनेहरूको लागि आजको दिन यस प्रकारको रहेको छ। रोजगारी तथा व्यवसायमा घाटा हुन सक्नेछ, सरकारी काममा झमेला हुनेछ, सन्तानसँग मतभेद हुनेछ, यात्राको अवसर प्राप्त हुन सक्नेछ, रोजगारी तथा व्यवसायबाट फाइदा हुने छैन, पेटमा वायु विकार जन्य समस्या आउनेछ, खानपानमा विशेष सतर्कता अपनाउनुहोला। कन्या राशि हुनेहरूको लागि आजको दिन राम्रो मानिँदैन। कुनै काम गर्दै हुनुहुन्छ भने अलि सोचेर गर्नुहोला, विचार पुर्याउनुहोला। स्वास्थ्य पनि राम्रो छैन तपाईँको, आज हुने छैन। कन्या राशि हुनेहरूको लागि आजको दिन राम्रो मानिँदैन। अब लागौँ तुला राशितर्फ। तुला राशि हुनेहरूको लागि आजको दिन यस प्रकारको रहेको छ। मन प्रसन्न रहने छैन, पेटजन्य रोगका कारण स्वास्थ्य खराब हुन सक्नेछ, मनमा चिन्ता बढ्नेछ, वाद विवाद हुन सक्नेछ, सतर्कता अपनाउनुहोला। जीवजन्तुको भय रहनेछ, अध्ययन तथा वैतनिक मार्ग फलदायी रहने छैन। आज नयाँ कामको थालनी नगरेकै राम्रो हुनेछ। तुला राशि हुनेहरूको लागि आजको दिन राम्रो मानिँदैन। स्वास्थ्य खराब छ तपाईँको, खराब हुनेछ, मनमा चिन्ता, धेरै कुराहरू दिमागमा आउन सक्छ, अलि तनाव नलिएर बस्नुहोला। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुनेहरूको लागि आजको दिन यस प्रकारको रहेको छ। मनमा धार्मिक भावना प्रबल रहेको छ, आर्थिक उन्नति तथा प्रगतिको योग रहेको छ, मान प्रतिष्ठा बढ्ने योग छ, मिठो भोजन प्राप्ति हुनेछ, परिवारबाट सहयोग मिल्नेछ, व्यवसायबाट प्रशस्त मात्रामा आम्दानी हुने दिन रहेको छ, पढाइमा सफलता मिल्ने दिन रहेको छ। वृश्चिक राशि हुनेको लागि आजको दिन राम्रो मानिन्छ। अब लागौँ धनु राशितर्फ। धनु राशि हुनेहरूको लागि आजको दिन यस प्रकारको रहेको छ। आकस्मिक धन प्राप्तिको योग छ, यस प्राप्त हुनेछ। श्रीमती प्रेमिकाबाट राम्रो सहयोग प्राप्त हुनेछ। स्वास्थ्य राम्रो रहनेछ। शत्रु परास्त हुनेछन्। स्वास्थ्यले साथ दिनेछ। मनले चिताएको काम पुरा हुनेछ।
प्रेममा सफल हुने दिन रहेको छ। अध्ययन तथा व्यावसायिक क्षेत्र फलदायी रहेका छन्। धनु राशि हुनेहरूको लागि आजको दिन राम्रो मानिन्छ। तपाईको हरेक क्षेत्रमा आजको दिन राम्रो मानिन्छ। अब लागौँ मकर राशितर्फ। मकर राशि हुनेहरूको लागि आजको दिन यस प्रकारको रहेको छ। मेहनत साथ गरेको काम सफल हुने सक्ने छैन। यात्रा अर्थपूर्ण नहोला। मन अशान्त रहनेछ। धन तथा सामान हराउन सक्नेछ। सजगता अपनाउनुहोला। व्यापार व्यवसायबाट त्यति आम्दानी हुने छैन। विद्यार्थीका लागि आजको दिन त्यति फलदायी हुने छैन। मकर राशि हुनेहरूको लागि आजको दिन खासै राम्रो मानिँदैन। अलि सजगता अपनाउनुहोला। त्यसै गरी अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुनेहरूको लागि आजको दिन यस प्रकारको रहेको छ। काम बिग्रिने खालको समय छ। आफन्तहरूसँग झगडा हुन सक्छ। पेट तथा कोखा सम्बन्धी समस्या देखिन सक्छ। आज नयाँ कामको थालनी नगरेको राम्रो। काम बिग्रनेछ। मन अस्थिर रहनेछ। काममा सफलता मिल्ने छैन। अध्ययन तथा वैतनिक क्षेत्र अशुभ रहनेछ। कुम्भ राशि हुनेहरूको लागि आजको दिन खासै राम्रो मानिँदैन। आफन्तसँग झगडा हुन सक्नेछ। तपाईँ अलिकति सोचेर व्यवहार गर्नुहोला। त्यसै गरी अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि आजको दिन यस प्रकारको रहेको छ। व्यवसाय राम्रो रहनेछ। आकस्मिक धन लाभ हुने योग छ। स्वास्थ्य राम्रो रहनेछ। शत्रु पराजित हुनेछन्। प्रेममा सफल हुने योग छ। उपहार प्राप्ति हुनेछ। आजको दिन सुखद तथा प्रेमिल रूपमा व्यतीत हुनेछ। विद्यार्थी भाइ बहिनीका लागि आजको दिन राम्रो रहेको छ। दर्शकवृन्द, आज जेठ 23 गतेको राशिफल तपाईहरू सामु राखिसके। तपाईहरूलाई आजको कार्यक्रम राशिफल कार्यक्रम कस्तो लाग्यो? केही जिज्ञासा, केही गुनासो छ भने तपाईले कमेन्ट मार्फत आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। र कहाँबाट हेर्दै हुनुहुन्थ्यो तपाईले यो कार्यक्रम, नेपालभित्र भए कुन जिल्ला र नेपाल बाहिर भए कुन देशबाट हेर्दै हुनुहुन्थ्यो, तपाईले कृपया कमेन्टमा लेख्न सक्नुहुन्छ। र तपाईहरूलाई यो कार्यक्रम सम्बन्धी केही अरू नयाँ चिजहरू, केही जानकारी भए तपाईलाई टेलिफोन गरेर पनि सम्पर्क गर्न सक्नुहुन्छ। टेलिफोन नम्बर 9840265911, 9840265911। हाम्रो राशि उपलब्ध गराउनु हुने हाम्रा ज्योतिष आचार्यप्रति कपिलदेव सुवेदीप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भोलि जेठ 24 गते बिहिबारको राशिफल लिएर फेरि उपस्थित हुने बाचाका साथ म बर्सात ओलीलाई पनि आज्ञा दिनुहोस्। हस्त, नमस्कार।